अहिले हामीले बाटो बन्द गरेर हाँडीगाउँको मात्र होइन कि काठमाडौँ उपत्यकाकै अभिभावकहरूले चाहिँ गाडी गहना पोखरी रोक्ने, कुन ठाउँमा गाडी रोकेर चाहिँ यहाँ चाहिँ बच्चाहरू खेल्न ल्याउने, सँगसँगै चाहिँ हामीले बाटोहरूमा स्टलहरू जुन राखिरहेछ होइन, अहिले हामी स्टलहरू बढाउनु पनि खोजिरहेछौँ। जस्तो कि वडावासीको दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो चाहिँ आफूले जानेका नेवारी खानेकुराहरू परिकारहरू पकाएर बेचिरहेछ। त्यो सँगसँगै आर्थिक चाहिँ लाभ पनि हुने काम हामी गर्न खोजिरहेछौँ।
कोठामा खुम्चेर बस्थ्यो बच्चाहरू, मोबाइल टिभीमा चाहिँ सीमित हुन्थ्यो भने अहिले चाहिँ अब बच्चाहरू सोसलाइज भएको जस्तो सबैलाई महसुस भइरहेछ। त्यो बच्चाहरूले आफै पनि हामीलाई यो चाहिँ चाहिन्छ, अझ स्याटरडे 2-3 घन्टा मात्र होइन कि अरू दिन पनि गर्न पाए राम्रो भन्ने कुरा चाहिँ आइरहेछ। अभिभावकहरूको पनि प्रतिक्रिया पोजिटिभ छ। हाम्रो बच्चाहरू हिजोको दिनमा चाहिँ अब कोठामा खेलेर बस्थ्यो भने, कोहीसँग सम्पर्क राख्दैन थियो भने अहिले चाहिँ त्यो पिरियडमा साथीभाइसँग यो खुल्ला ठाउँमा आएर चाहिँ खेल्न पाउँछ र गाडीले हान्छ भन्ने पनि पिर भएन हामीलाई पनि भन्ने चाहिँ कुरा आइरहेछ। हामीले त्यो कार फ्री जोन बनाउँदाखेरि चाहिँ सम्पदालाई चाहिँ केही मात्रामा भए पनि संरक्षण गर्न सकेको जस्तो चाहिँ महसुस यहाँको बासिन्दाले गरिरहेका छन्।
दर्शकबिन, भर्खरै प्रसारण भिडियो हामीले काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुक मार्फत प्रत्येक शनिबार हाँडीगाउँ घुम्न निमन्त्रणा गरेको यो भिडियो सामग्री प्रसारण गर्यौँ भने काठमाडौँ महानगरपालिकाले सिप मेला 2081 टुडीखेलमा गरेको यो सिप मेला हलमा पनि हामी आइपुगेका छौँ। यहाँ सिप मेला 2081 को सिप दिने जुन समय सकिएको छ, काठमाडौँ महानगरले एक महिनाको यो सिप मेला तयारी गरेको थियो भने यो सिप मेला सकिएपछि यहाँ विद्यार्थीहरूसँग हामी जोडिरहेका छौँ। सिप सिक्नुहुने सम्पूर्ण नागरिकहरूसँग जोडिएका छौँ। के छ त काठमाडौँ महानगरपालिकाले 2081 सिप मेलामा सहभागी हुनुहुने सम्पूर्ण नागरिकहरूले के के सिप सिक्नुभयो त र कसरी अब अगाडि बढ्नुहुन्छ, उहाँहरूसँगै जोडिएका छौँ। दर्शकवृन्द, हामीसँगै जोडिएर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट पनि गर्नुहोला।
दिजु त्यो माइक समाइदियो।
हेलो हेलो, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ सबैजना?
नमस्ते नमस्ते। सबैजना आरामै छौँ हामी, राम्रै छौँ।
सबै आरामै हजुरलाई नि।
हजुरलाई कस्तो छ?
म पनि एकदमै ठिक छु।
हजुर
टुडीखेलको यो सिप मेला 2081 को आज अन्तिम दिन भन्ने सुनेका छौँ।
हजुर,
के हो आज अन्तिम दिन हो?
आज अन्तिम दिनै हो हाम्रो, अब सिप मेलाको अन्तिम दिन हो आज।
तपाईँहरू के हो, ट्रेनर हो कि ट्रेनिङ लिने हो?
हामी बेकरी सिक्ने स्टुडेन्ट हो, हामी विद्यार्थी हो।
ए विद्यार्थी हुनुहुन्छ है। तपाईँहरू सबैजना हो?
हजुर, हामी सबैजना।
हजुर हो, हजुर
सबैजना बेकरीको
हजुर
हजुर, बेकरी
सिक्नुभयो तपाईँहरूले?
सिक्यौँ हामीले, राम्ररी
एकदम राम्रो
एकदम राम्रो सिक्यौँ, हामीले सोचेको भन्दा राम्रो सिक्यौँ।
सिक्यौँ, एकदम मजाले, सोचेको भन्दा राम्रो भयो। तर स्किल बढाउनलाई चाहिँ अझै सिक्न पर्ने जरुरी छ हामीलाई।
कति दिन भयो तपाईँहरूले चाहिँ यहाँ सिक्नु?
हामीले 15 दिन सिकेको हो,
15 दिनमै बेकरी सिकिने रहेछ त हामीले।
आधी उधी अलिअलि।
अब के के आउँछ तपाईँलाई बेकरी?
अब हामीहरूलाई टाट, चक्लेट टाट आउँछ, केक आउँछ, पिज्जा आउँछ, बर्गर आउँछ, बन है, अनि त्यसपछि भयो फ्रेन्च आउँछ, ब्रेड आउँछ, त्यसपछि पिज्जा आउँछ, त्यस्तै आउँछ हामीलाई।
फ्रेन्च बन आउँछ, ब्रेड आउँछ, अनि बनाना केक आउँछ, क्यारेट केक आउँछ, कुकिज आउँछ, कुकिजमा
सबै आउँदो रहेछ त नि।
अब त्यति चाहिँ आयो, तर हात बसाउनलाई चाहिँ अझै ट्रेनिङको खाँचो छ हामीलाई।
पनि धेरै भेराइटिज अफ कुकिज आउँछ।
प्र्याक्टिकली अब चाहिँ अब प्र्याक्टिकल गर्नु पर्यो होइन त?
हजुर, अब ओजिटी गर्न जान्छौँ हामी। ओजिटी गर्न पायौँ भने राम्रोसँग हात बसाएर अलि 6 महिना वर्ष दिन, अब 3 महिना गरेपछि हामी आफ्नै बेकरी खोल्न सक्छौँ।
कहाँदेखि आउनुभयो तपाईँहरू?
मेरो घर मोरङ, तर हाल म पेप्सी कोला बस्छु।
हामी डल्लुबाट।
डल्लोबाट आउनुभयो। 15 दिनमै चमत्कार गर्दै हुनुहुन्छ उसो भए है।
म त मैती देवीबाट हो, ऊ चाहिँ
के अरे पेप्सी कोला।
पेप्सी कोलाबाट
सबैजना खुसी हुनुहुन्छ आज?
एकदम खुसी छौँ हामी।
एकदम हामी त उहाँ पनि हुनुहुन्छ हामीसँग, उहाँको पनि लिइदिनु न।
ल हेर्नुहोस् है त। अनि सुन्नुहोस् न, त्यति मिठो परिकारहरू बनाउन जम्मा 15 दिनमा सकिने रहेछ?
भन्नुहोस् न। सकिन्छ, तर मेसिन चाहिँ एकदम जरुरी छ। मेसिनहरू चाहिँ धेरै महँगा रहेछन् बेकरीका है। अब त्यसको लागि लगानी अलिकति चाहिन्छ। र आफूले गर्न सकेपछि, अब हामीले बेकरी खोलिसकेपछि बेकरीको बारेमा आफूलाई थाहा भएपछि अर्को मान्छे राख्दा पनि यस्तो हो कि बिग्रियो भन्न सकिन्छ नि त। त्यो
योभन्दा अगाडि पनि यो बेकरी सम्बन्धी केही गर्नुभएको थियो?
केही गरेको थिएन हामीले, घरमा रोटी बेलेर पकाएको थियो, त्यति हो।
अब सकिन्छ जस्तो चाहिँ लाग्छ।
अब सकिन्छ भन्ने आश छ, गरिन्छ।
के हुँदैछ यो टुडी खेलमा?
टुडी खेलमा सिप मेला 2081मा चाहिँ अब यो
सिप मेला भइरहेछ।
कसले गरिरहेको छ यो?
2001 यो चाहिँ बालेन शाहले हो, नगर प्रमुखले हो।
बालेन जिन्दाबाद, बालेन शाह प्रधानमन्त्री, भविष्यको प्रधानमन्त्री,
हाम्रो बालेन शाह चाहिँ एकदम राम्रो मान्छे हो। अब बालेन शाह चाहिँ आउने दिनमा चाहिँ बालेन शाह
बालेन शाह आउनुपर्छ कि प्रधानमन्त्री देशको फेरि भन्छ क्या।
भविष्यको प्रधानमन्त्री बालेन शाह।
प्रधानमन्त्री हुनपर्छ। बालेन शाह एउटा नगरको मान्छेले यति सोच्नुभयो भने यसको यो क्षेत्र के भन्छ यसलाई, यो स्थानीय सरकारले केही सोच्नुपर्ने हो, अरू अरू मान्छे नेताहरूले पनि सोच्नुपर्ने हो।
पार्टीमा पनि नयाँ नयाँ मान्छे आउनुपर्छ कि, पार्टीमा नयाँ नयाँ मान्छेहरूलाई मौका
यति नेताहरू आए तर बालेन शाह जस्तो काम गरेर कसैले देखाउन सक्नु भएन होइन।
बालेन शाह एकै काफी।
उहाँले थोरै समयमा यति धेरै मान्छेहरू रोजगारदाता निकाल्नुभयो।
अनि यो पनि भनौँ न, उहाँलाई सबै हामी को तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद, मुरी मुरी धन्यवाद।
प्रधानमन्त्री आउने, प्रधानमन्त्री भविष्यको।
अब के गर्नुहुन्छ तपाईँहरूले? 15 दिनमै यो सिप चाहिँ सिक्नुभयो सबैजनाले होइन?
हजुर
अब यो तपाईँको जीवनशैलीमा भनौँ न, तपाईँको जीवनमा यो लागू गर्नुहुन्छ कि यो यतिकै सिकेर छोड्नुहुन्छ?
हजुर। अब हामी अझै अवसरको खोजी छौँ होइन, अवसरको खोजीमा छौँ।
हामी उद्योग धन्दा खोल्ने हो नि, यत्रो मेहनतलाई कहाँ नोक्सान हुन दिन्छौँ हामी त, उद्योग धन्दा खोल्ने हो नि।
अझै पनि ओजिटी जान्छौँ, प्र्याक्टिकल जान्छौँ, त्यसपछि सिकेर अनि जब गर्छौँ।
हामीले जब गर्ने हो, कहीँ जब पायो भने।
अनि केही
अनि तपाईँहरूलाई जस्तै रोजगार मेला पनि थियो क्या हो हिजो र आज है?
आज हिजो र आज रोजगार मेरो
को पर्नुभयो, कसले जागिर पाउनुभयो?
जाग टुङ्गो लागेको छैन,
केही नै टुङ्गै लागेको छैन।
आज भरेको कसैले हिजो कसैले आज भरेको छ।
हिजो त्यतिको गएको, आज आउँछ भने
अब
अब बिस्तारै यसको टुङ्गो लाग्छ।
उसलाई फर्म भर्ने भन्नुभएको छ।
फोन सोन आउँछ क्या हो, अब के हुन्छ।
नम्बर दिनुभएको छ, फर्म भर्नु भन्ने छ, त्यति नै हो।
अब
ए नम्बर, हजुरहरूको नम्बर लिएर फर्म भरेर।
आज के
लिनुभएको छ, कार्डहरू दिनुभएको छ, नम्बर लिनुभएको छ, सबै गर्नुभएको छ।
नम्बर ल्याएको छ, इमेल पनि ल्याएको छ, इमेल आउँछ कि
अब हामी चाहिँ यो सिकेर केही महिना वर्ष सिकेर अर्को वर्षदेखि हामी आफै बेकरी खोल्ने।
अब यो 15 दिन त तपाईँहरूको यत्तिकै पनि बित्थ्यो होला होइन?
यो त हजुर
भनौँ न यत्तिकै अब घुमेर बिताउँछन् कसैले त होइन? अब तपाईँहरू त केही जिम्मेवारी छ होला, तर पनि 15 दिनको जुन समय छ नि सिप मेलाको यो हलभित्रको समय कस्तो भयो, कस्तो हुन्छ नि त्यहाँभित्रको चाहिँ?
हजुर छ नि, एकदमै हामीलाई एकदमै रमाइलो र एकदम सजिलो इन्ट्रेस्टिङ मायालु वातावरण।
मायालु वातावरणमा हामी सहज रूपमा काम गर्न सक्यौँ क्या हामीले।
सर म्यामहरू सेफहरू पनि उत्तिकै राम्रो, सिक्ने सामग्रीहरू पनि
हामीले ग्लोबल म्यानेजमेन्टको नि नाम
त्यही त,
पुरै राम्रो छ। म्यानेजमेन्ट ग्लोबल इन्स्टिट्युटले चाहिँ एकदम राम्रो गर्नुभएको थियो होइन।
ग्लोबल इन्स्टिट्युट अफ म्यानेजमेन्ट के अरे
हामीलाई चाहिने सामग्रीहरू मेसिनहरूदेखि लिएर अनि ग्रुपिङ मिलाएर 5-5 जनाको ग्रुप, जब 25 जना थियौँ क्लासमा भने 5-5 जनाको ग्रुप मिलाएर उहाँहरूले एकदम मजाले सिकाउनु भयो। हामीले सिक्ने मौका राम्ररी पायौँ। अब
15 दिनको यो अनुभवको कुरा सुनाउनु भयो।
हजुर सुरु दिन त यस्तो, सुरु दिन त म
सुरु दिन के सोच्नु भएको थियो? बाहिर बस्नु भएको थियो, रिसाउनु पनि भएको थियो तपाईँहरू त,
नपढेको मान्छे होइन, अब
भित्र छिर्न पाइएन भनेर रिसाउनु भएको थियो कतिपय चाहिँ।
होइन नपढेको मान्छे अहिलेको जमाना इङ्ग्लिस टु इङ्ग्लिस सबैहरू आउने, ला के गर्न सकिन्छ होला र सिक्न सकिँदैन।
मान्छे भइहाल्छ नि त,
अब हामी उमेरको हिसाबले पनि बढी उमेर भएका मान्छे नपढेको भन्ने साह्रो टेन्सन थियो। तर सर म्याम साथीहरूले यति सपोर्ट गर्नुभयो होइन, साथीभाइ आफ्नो ग्रुपको साथीहरूलेदेखि लिएर सेफहरूले यति मजाले सिकाउनु भयो कि हामीले त्यसलाई त्यो इङ्ग्लिस नेपाली भन्ने मतलबै लागेन।
नजान्ने मान्छे नि रिसाउने।
त्यो बुझिँदैन थियो।
मायालु वातावरणमा
यहाँ आइएपछि भनौँ न त्यो बेकरी आइटमको जति पनि डेस्क हुन्छ नि, बन्छ नि, अब सबै आउँछ, नाम पनि आउँछ, काम पनि गर्न आउँछ
बुझियो बेकरी अब नाम पनि आउँछ। अब कपी अहिले नै तत्काल त नभए कपी हेरेर पनि गर्न सकिन्छ, जे होस् रेसिपी हेर्दै होइन, अनुभव गर्दै।
अरू कसैले त गरेन त, अहिले बालेन शाहले गर्दा त अहिले सिक्न पाएको छ नि त हामीले पनि।
है। हो हजुर।
काठमाडौँमा आएको छौँ टाढाबाट,
यो अवसर पहिलेदेखि भएको भए होइन, एउटा
हाम्रो यो कुरा बालेन शाहसँग पुर्याइदिनु
धेरै सिक्न मिलेको छ।
नगर प्रमुखले यति गर्नु भएको छ,
होला भाइ। बालेन शाह प्रधानमन्त्री हुनुपर्छ कि भविष्यमा, हामीले उहाँको
हाम्रो लागि यति सोच्नु भएको छ क्या, बाहिरको मान्छेले पनि यति सोच्नु
यति गर्नु लु।
अन्डरमा बसेर काम गर्न पाउनुपर्छ।
भएको छ,
बालेन शाह जसरी पनि प्रधानमन्त्री हुनु पर्यो, उहाँको अन्डरमा बसेर हामीले काम गर्न पाउनु पर्यो स्वतन्त्र रूपमा।
हुनु पर्यो। पार्टीमा पनि नयाँ नयाँ मान्छे आउनु पऱ्यो क्या। पार्टी नराम्रो होइन क्या, मान्छे नराम्रो हो क्या।
अब खुल्लामा उठेर प्रधानमन्त्रीमा उठ्नु पर्यो कि लड्नु पर्यो?
सबैले चान्स पाउनु पर्यो।
किन यस्तो लागेको होला बालेनलै प्रधानमन्त्री हुनु?
अनि उहाँबाट त छ नि आश, अरू कोबाट हुन्छ र भाइ हामीलाई आश?
अब हेर्नु न,
हामीलाई त उहाँबाट मात्रै त हो नि आश, होइन र?
काठमाडौँमा यति गराएको छ बालेन शाहले, कति फोहोर हुन्थ्यो यहाँ काठमाडौँमा, यो कहीँ देखिँदैन फोहोर सोहोर केही देखिँदैन।
त्यही त। त्यो उहाँ चाहिँ हाम्रो कुरा पुर्याइदिनु होला बालेन शाहसँग, उहाँलाई खुल्लामा उठ्न लाउनु होला।
पेटी पेटी कति कति राम्रो बनाएको छ बाटोहरू, फुटपाथहरू सजाएको छ,
अनि उहाँ प्रधानमन्त्री हुनु पर्यो, हामी उहाँको अन्डरमा बसेर काम गर्न पाउनु पर्यो स्वतन्त्र भएर।
हुनै पर्यो क्या,
भनेपछि उहाँहरू जस्तो युवा नेतृत्व अगाडि बढ्नुभयो भने सबै हामीले यहीँ स्वरोजगार पाउँछौँ होइन, देश पनि बन्छ भन्न खोज्नु भयो।
एकदम देश बन्छ हो, हामी सबैलाई
देश बन्छ, हाम्रा
देश बन्छ।
शान्त पनि हुन्छ, देश बन्छ क्या।
नानी बाबुहरू विदेशिनु पर्दैन।
बालेन शाह जस्तो आयो भने त अब धेरै सिप सिक्न मिलाएको छ नि त यता।
ब्रदर नमस्ते, नमस्ते, परिचय दिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम दीपक सिंह विष्ट हो, मेरो घर त्यहाँ महेन्द्रनगर हो।
हस् दिदी, हस् है त। कहाँदेखि आउनुभयो?
अब म यता आएको थिएँ, अनि अब यस्तो काठमाडौँमा बसिरहेको थिएँ, अहिले त्यस्तो केही थिएन। अब यता सुने मैले बालेन शाहले यस्तो बालेन शाह र सुन्ता सिप मेला सुरु गर्दै हुनुहुन्छ भनेर सुने।
सिप मेला सुरु गर्दै हुनुहुन्छ।
त्यसपछि मैले पनि यता फर्म भरेँ, त्यो अनलाइन फर्म भरेँ। त्यसपछि दोस्रो सिटमा मेरो पनि नाम आयो।
ओहो,
अहिले फेरि यता कुकिङमा नाम भरेको थिएँ, त्यसमा अब के के स्यान्डविच के के त्यस्तो बेकरी होइन, कुकिङमा त्यो फास्टफुड कुक त्यसमा भरेको थिएँ।
के सिक्नुभयो तपाईँ? बेकरीमै हो तपाईँ पनि? कुकिङमा, फास्टफुड। ओहो हजुर हजुर।
यता 15 दिनमा अब धेरै सिक्न मिल्यो, किनभने अब 15 दिनको समयमा यति सिकाउनु भने धेरै ठुलो कुरा हो क्या। अब त्यो पनि अरूले त गरेन, मेयरले यति यति गर्यो नि त, मेयरले स्थानीय सरकारले गर्यो।
यतिको एउटा स्थानीय सरकारले भनौँ न, राज्य सरकार ठुलो ठुलो हेरेर बसिरहेको छ भन्छन् जनताहरू होइन?
ठुलो ठुलो हेरेर बसिरहेको राज्यहरू अहिलेसम्म ठुलो ठुलो हेरेर त बसिरहेछ, तिनीहरू के गर्यो, केही गरेको छैन तिनीहरूले, खालि त्यो भाषण दिने बोल्ने।
अब के लाग्छ काठमाडौँका मेयरले यसरी गरिरहेका छन्, मेयर भनौँ न महानगर त देशैभरि छन् होइन, अरूले के गर्दै हुन्थ्यो? जस्तै तपाईँ उहाँदेखि आउनु भएको छ, तपाईँको क्षेत्रका मेयर साहबलाई के भन्नुहुन्छ?
हजुर, अरूले पनि सिक्नु पऱ्यो, बालेन शाह हेरेर अब आफ्नो ठाउँमा पनि यस्तो आयोजनाहरू ल्याउनु पऱ्यो, सबै मान्छेलाई सिप सिकाउनु पऱ्यो, सबै मान्छे सिप सिक्यो भने त रोजगार हुन्छ नि त। रोजगारको लागि यस्तो सिक्नु पऱ्यो, गराउनु पऱ्यो सबै ठाउँको मेयरहरूले। काठमाडौँ हजुर हजुर,
यसरी नै गर्नु पर्यो होइन त? 15 दिनमा निकै धेरै कुराहरू सिक्नुभयो, अब गर्न सकिन्छ?
धेरै धेरै सिक्नु भएको छ। केही नहुनु गर्नु सक्छ, केही नहुनु भन्दा त केही सिप सिकेर यता बस्ने बाटो पनि हुन्छ नि त काठमाडौँमा टाढोको मान्छेलाई, यस्तो काहीँ रोजगारी पायो भने त हुन्छ नि त राम्रो बस्ने बाटो।
निकै खुसी हुनुहुन्छ।
धेरै खुसी छु क्या।
15 दिनमा केही सिकेको सिपलाई तपाईँले तपाईँको लाइफमा
अब पार्टीमा पनि धेरै राम्रो मान्छे पनि छ होलान् के, यो पुरानो मान्छेहरूले नयाँ मान्छेलाई मौका दिनु पऱ्यो क्या, यिनीहरूले धेरै जो गरिसक्यो के, अब नयाँलाई मौका दिनु पऱ्यो, तिनीहरूले केही गर्छन् क्या, काम गर्ने मान्छेलाई साथ दिनु पऱ्यो।
काम गर्ने मान्छेलाई साथ दिनु पर्यो भन्न खोज्नुभयो, राम्रो जोसुकै नेता होस् होइन, साथ दिनु पर्यो भन्न खोज्नुभयो।
हजुर, यस्तो
अन्तिममा छौँ, अब तपाईँको 15 दिनको यो जुन सिपपछि अब के गर्ने प्लानमा हुनुहुन्छ अनि मेयर साहबलाई कसरी सम्झिनुहुन्छ?
हजुर, अब यता त्यो यता सिप मेला पनि लाग्छ नि, यता फर्म सम पनि भराउनु भएको छ, काम गर्न रोजगारको लागि फर्म पनि भराउनु, धेरै आशावादी छौँ।
रोजगारको लागि होइन त? ओहो, आशावादी हुनुहुन्छ।
अब यता रोजगारी पायो भने फेरि रोजगारी मेयर साहबलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब मेयर साहबलाई अन्तिममा कसरी सम्झिनुहुन्छ?
मेयर साहबले गर्दा अब अलिक सिप सिक्न पाएको छ, सिप अब यता केही रोजगारी मिल्छ भन्ने आशा पनि बढ्यो के। यता रोजगारी पनि खोजेको मैले कहीँ मिलेन क्या, सिपै भएन हातमा, के रोजगारी मिल्थ्यो, एक दुईवटा खोल्ने भयो, फेरि सिप भएको मान्छेलाई राख्ने भयो नि त, सिप नभएलाई किन राख्ने त्यसले पनि। म अलिक सिप सिकेर अब मेरो सिप सिक्ने मौका मिल्दा त अब रोजगारी मिल्छ भने धेरै आशामा छु। अब मेयर साहबले
अरू साथीहरूलाई पनि यही सल्लाह सुझाव दिनुहुन्छ होला होइन त?
अरू साथीलाई यही सल्लाह दिन्छु।
हस्, ल धन्यवाद।
धन्यवाद।